एउटा सादा 10 वर्षीय बालक चाहिँ क्रिया बस्दै गरेको र उहाँको 13 वर्षीय दिदीले चाहिँ एउटा घर सम्हालिरहेको, आमा प्यारालाइसिस र बाउ चाहिँ प्राण त्याग गर्नुभयो भन्ने जुन किसिमको टाइटल र हेडलाइनहरूमा तपाईँले उहाँहरूलाई भेटाउनु भएको छ, पक्कै पनि त्यही नानी चाहिँ अहिले यहाँ हुनुहुन्छ। र पारू दिदीले चाहिँ हामीलाई रु 5000 चाहिँ नानीलाई गएर हस्तान्तरण गर्छु गरिदेऊ भनेर मलाई अराउनु भएको छ। त्यही भएर चाहिँ मैले दर्शकहरूलाई देखाएरै चाहिँ नानीको समक्ष चाहिँ यो म दिन चाहन्छु। अनि ल नानी, ल हजुरले गनिदिनुहोस् त एकचोटि मिडिया मार्फतै 5000 छ हाम्रो। यो तलैसम्म छ कि यतिसम्म मात्र हो?
यति मात्रै हो।
यति मात्र।
यति मात्रै हो।
यो
अगाडि पनि छैन, पछाडि मात्रै हो।
अलिअलि छ।
खुट्टा खुट्टा पनि पुगेको छ कि छैन? यो
खुट्टामा छैन,
छैन।
खुट्टा।
खुट्टा चाहिँ अलिअलि छ।
हल्का छ।
गोर्खा लाइभ टिभी र नेक्स्ट वर्ल्ड हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष म अनिल उपस्थित भइसकेको छु। आज चाहिँ फरक भिडियो लिएर हेम्स हस्पिटलको प्राङ्गणबाट तपाईँहरू समक्ष यहाँ छु र तपाईँहरूले यहाँ देखिरहनु भएको दुईजना नानी हुनुहुन्छ। पक्कै पनि उहाँहरूको विषयमा चाहिँ देखिसकेपछि तपाईँहरूमा एक किसिमको कौतूहलता पनि छ होला, उहाँहरू को हुनुहुन्छ भनेर। पक्कै पनि उहाँहरूको चाहिँ स्टोरी तपाईँहरूले पहिल्यै पनि विभिन्न अनलाइन मिडियाहरूमा हेरिसक्नु भएको छ। एउटा सादा 10 वर्षीय बालक चाहिँ क्रिया बस्दै गरेको र उहाँको 13 वर्षीय दिदीले चाहिँ एउटा घर सम्हालिरहेको, आमा प्यारालाइसिस र बाउ चाहिँ प्राण त्याग गर्नुभयो भन्ने जुन किसिमको टाइटल र हेडलाइनहरूमा तपाईँले उहाँहरूलाई भेटाउनु भएको छ, पक्कै पनि त्यही नानी चाहिँ अहिले यहाँ हुनुहुन्छ र उहाँ अब चाहिँ म ढिला नगरी उहाँहरूलाई स्वागत गर्छु। यहाँहरूलाई स्वागत छ।
हजुर नमस्ते।
नानु नाम भनिदिउ त आफ्नो।
सङकुमार थापा मगर।
हजुरको।
सङ्गीताले मगर।
अनि नानु चाहिँ कहिले आइपुगेको यहाँ?
म अस्ति।
तिमीलाई पनि बिरामी छ भनेको है? कस्तो छ अहिले? पहिला उपचार भइरहेको छ तिम्रो पनि?
भइरहेको छ।
भइराखेको छ। अनि हजुरलाई मैले सोध्न चाहिँ उहाँको मम्मीलाई कस्तो छ अहिले?
उहाँको ममलाई चाहिँ अहिले धेरै सुधार आएको छ।
धेरै सुधार आएको छ पहिलाभन्दा।
हजुर हजुर।
जस्तो कि डाक्टर साहेबहरूले चाहिँ के हुन्छ भनेर कसरी गरिरहनु भएको छ उपचार?
उहाँहरूले चाहिँ अब ठिक हुन्छ भनेर उपचार गर्दै हुनुहुन्छ।
तपाईँ कुरो गरिरहनु भएको छ है?
हजुर।
पक्कै पनि तपाईँ चाहिँ को हुनुहुन्छ उहाँको?
मेरो छ्यामा।
क्षमा हुनुहुन्छ।
हजुर।
तपाईँको अहिले त्यहाँ स्कुल छ कि छैन? तपाईँ के पढ्दै हुनुहुन्थ्यो या के गर्दै हुनुहुन्थ्यो?
म 12 क्लियर गरेर बसेको।
क्लियर गरेर बसिरहनु भएको थियो, त्यही भएर हजुर यहाँ कुरो आउनु भएको छ।
हजुर। हजुर।
र पहिलाभन्दा कतिको सुधार चाहिँ पाउनु भएको छ डाक्टर यहाँ आइसकेपछि?
अहिले चाहिँ अलिअलि बोल्न सक्नुहुन्छ, हातहरू चलाउनुहुन्छ।
हातहरू चलाउनुहुन्छ।
हजुर।
जस्तो तपाईँ धादिङमा हुनुहुन्थ्यो होइन, धादिङबाट यहाँसम्मको यात्रा चाहिँ कसरी सम्भव भयो, कसरी आइपुग्नु भयो यहाँ
हजुर। हामी चाहिँ सजिलै आइपुग्यो।
भन्नाले को मार्फत कसरी चाहिँ आइपुग्नु भयो?
एम्स हस्पिटलबाट एम्बुलेन्स पठाइदिनु भएको थियो, अनि एम्बुलेन्समा सहजै रूपमा आइपुग्यो।
हजुर, पक्कै पनि हेम्स हस्पिटललाई हामीले मिडिया मार्फत चाहिँ धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। उहाँहरूले चाहिँ हामीले हिजोको भिडियोलाई हामीलाई पनि आधिकारिक रूपमा त थाहा छैन, तर पनि हिजोको भिडियोको टाइटलहरूलाई हामीले आधार मान्ने हो भने चाहिँ यो हस्पिटलले चाहिँ निःशुल्क उपचार भन्ने चाहिँ एक किसिमको टाइटलहरू गएको छ। साँच्चै डाक्टर साहेबहरूले पनि भन्नुभएको छ होइन, निःशुल्क उपचार गर्नुभएको छ।
हजुर।
त्यसको लागि चाहिँ हामी सम्पूर्ण मिडियाहरू, सम्पूर्ण मानिसहरू सबैले चाहिँ उहाँहरू देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ हेम्स हस्पिटललाई भित्रैदेखि चाहिँ एक किसिमको धन्यवाद दिन पर्छ पनि, हामीले पनि दिन पनि चाहन्छौँ। नानु अहिले चाहिँ तिम्रो यो चाहिँ तिम्रो चाहिँ कस्तो भइरहेछ? उपचार भइरहेछ नानुको?
भइरहेछ, ब्लड चेक हुँदैछ।
ब्लड चेक हुँदैछ, रिपोर्टहरू आएछ कि छैन?
हजुर। छैन।
छैन है।
छैन।
जस्तो यो नानुको चाहिँ के पहिल्यैदेखिको हो कि एक्कासी देखा परेको हो?
जन्मदै ससानो थियो, अनि मान्छे जति बढ्दै गयो त्यो टाटाहरू पनि बढ्दै गएको।
टाटाहरू बढ्दै गयो।
हजुर।
योभन्दा अगाडि कतै चेकसेक गरेको केही तपाईँलाई थाहा छ?
छैन। छैन।
जस्तो नानुले चाहिँ त्यसलाई लिएर चाहिँ कतै छटपटाउने, त्यसलाई देखेर चाहिँ त्यो घाउ भयो भन्न ऊ गर्ने त्यो पनि पाउनु भएको छ कि छैन?
छैन।
केही पनि हुँदैन, जस्तो अटोमेटिक छ।
हो, त्यस्तै हो।
नानु यो दुख्छ कि दुख्दैन? कहिलेकाहीँ
दुख्दैन।
दुख्दैन? केही सुत्न पनि यसरी सकिन्छ?
सकिन्छ।
सकिन्छ। अनि तिम्रो दादा हो? दादा होइन एकजना उता घरमा दादा अनि दिदी होइन, उता घरमै छ हो?
हजुर। हजुर।
जस्तो किरे भर्खरै किरे पनि बस्दै हुनुहुन्थ्यो भन्दै खबर पाएको थियो भने के निस्किनु भयो उहाँहरू?
निस्किनु भइसक्यो।
निस्किनु भइसक्यो।
हजुर।
अहिले मम्मी चाहिँ यस्तो भएको कहिलेदेखि हो उहाँको चाहिँ मम्मी यस्तो प्यारालाइसिस भएको?
एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
हजुर।
त्योभन्दा अगाडि ठिकै थियो?
हजुर।
ठिकै थियो। पक्कै पनि दर्शकहरू, हामी चाहिँ हेम्स हस्पिटलबाट छौँ र आज चाहिँ मैले यो भिडियो ल्याउने थिएन। यो भिडियो ल्याउनुको पछाडि चाहिँ मलाई पारु गुरुङ दिदीले चाहिँ उहाँहरूको भिडियो हेरिसकेपछि चाहिँ धेरै नसके पनि मैले केही सहयोग चाहिँ मैले गर्छु गर्छु भनेर चाहिँ उहाँले मनैदेखिबाट भन्नुभयो र मलाई पुर्याइदिए भनेर एक किसिमको दायित्व दिनुभएकोले म आज यहाँ छु। र पक्कै पनि दर्शकहरू, तपाईँहरूले यो भिडियोमा चाहिँ अब म चाहिँ उहाँलाई जति दिनु भन्नुभएको थियो त्यो रकम चाहिँ उहाँ नानु मार्फत चाहिँ हस्तान्तरण गर्न चाहन्छु। पारु दिदीले चाहिँ हामीलाई रु 5000 चाहिँ नानीलाई गएर हस्तान्तरण गर्छु गरिदेऊ भनेर मलाई अराउनु भएको छ। त्यही भएर चाहिँ मैले दर्शकहरूलाई देखाएरै चाहिँ नानुको समक्ष चाहिँ यो म दिन चाहन्छु। ल नानीले ल हजुरले गनिदिनुहोस् त एकचोटि मिडिया मार्फतै 5000 छ भनेर।
5000 छ।
पक्कै पनि पारु दिदी तपाईँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि मलाई पनि आँखा रसाएको छ नानीको स्टोरीहरू हेरेर, नानीहरूको चाहिँ एक किसिमको अवस्था देखेर यति सहयोग गरिदिनु भयो। थोरै भए पनि खास यो ठुलो सहयोग त केही होइन, तर पनि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै पारु दिदी जस्ता अरू दिदीहरूले यसरी थोरै दिनुभयो भने पनि उहाँहरूको परिवारलाई चाहिँ धेरै राम्रो हुनेछ भनेर चाहिँ मैले लिएको छु। पक्कै पनि यो भिडियो हेरिसकेपछि चाहिँ अरू दर्शकहरूलाई पनि म त्यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि सिधै उहाँहरूको खातामा पठाइदिन पनि, खाता पनि छ भन्नुभएको छ होइन?
छ।
खाता कसको नाममा छ एकचोटि हजुरले खुलाइदिनुहोस् न।
खाता अध्यक्षको नाउँमा छ।
अध्यक्षको नाममा छ, स्कुलबाट पनि छ।
हजुर। स्कुलबाट पनि छ।
पक्कै पनि हामी त्यो तपाईँहरूको भिडियोको डेस्क्रिप्सनमा हामी पाउँछौँ त्यो, र पक्कै पनि हामीले पनि त्यहाँबाट चाहिँ ल्याएर चाहिँ उहाँहरूको हाम्रो डेस्क्रिप्सनमा पनि राखिदिनेछौँ। तपाईँहरूलाई सहयोग गर्नु मन छ भने त्यही खाता मार्फत सिधै गर्न सक्नुहुन्छ र कोही आएर दिन चाहनुहुन्छ भने पनि त्यसको लागि चाहिँ हामी रोक्दैनौँ। र जाँदा जाँदै चाहिँ हामी नानुको त्यो घाउ हो कि होइन, अर्कै नानी पनि भन्लान् कि कहिलेकाहीँ होइन, त्यही भएर एकचोटि अलिकति क्यामेरामा चाहिँ जुन नानीलाई भनेर उहाँहरूले दिनुभएको छ त्यही भएर त्यो घाउ अलिकति देखाइदिनुहोस् त हजुरले, अलिकति खोलेर देखाइदिनुहोस् त,
कल तल्लोबाट हुन्छ है।
अलि माथि झार्दिनु। यो तलैसम्म छ कि यतिसम्म मात्र हो?
यति मात्रै हो।
यति मात्रै हो।
यति मात्र। यो
अगाडि पनि छैन, पछाडि मात्रै हो।
अलिअलि छ।
खुट्टा खुट्टा पनि पुगेको छ कि छैन यो
खुट्टामा छैन,
छैन।
खुट्टा?
खुट्टा चाहिँ अलिअलि छ।
हल्का छ।
तर नानुलाई दुख्दैन, त्यो केही हुँदैन, केही हुँदैन। र यो चाहिँ सानैदेखि भन्नुभएको है।
हजुर।
र जाँदा जाँदै अब हामी प्रोग्रामको अन्तिम अन्तिममा नै छौँ, के भन्न चाहनुहुन्छ तपाईँले जस्तो सहयोगी मनहरूलाई, आम दर्शकहरूलाई यो भिडियो हेरिरहनु भएको के भन्न चाहनुहुन्छ?
जति पनि दर्शकहरूले सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र नानु के भन्न चाहनुहुन्छ?
म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नानीलाई चाहिँ
धन्यवाद पारु दिदी, हजुरले सहयोग गर्नुभएको रकम मैले पाएँ।
हजुरले सहयोग गर्नुभएको रकम मैले पाएँ। रकम मैले पाएँ।
अरूले गरेको जस्तै
अरूलाई पनि गर्नु।
अरूलाई पनि गर्नेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दर्शकवृन्दहरू जतिले यो भिडियो हेर्दै गर्नुभएको छ, सकिन्छ सहयोग गर्नुहोला, नसकिन्छ यो भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मनहरू समक्ष चाहिँ यो भिडियो पुर्याइदिनु होला। 3 करोड नेपाली जनता समक्ष चाहिँ यो पुर्याइदिनु होला। देश विदेश जता छ, जन कुना काप्चा छ त्योसम्म पुर्याइदिनु होला, ताकि नानीको चाहिँ उपचार अझै राम्रोसँग होस् र परिवारको अहिले उपचार भन्दा पनि परिवारको स्थिति पनि अहिले अलिकति नाजुकै हामी पाएको छौँ भिडियोबाट, र केही सहयोग गरिदिनु भयो भने चाहिँ उहाँको परिवारको अवस्था पनि अलिकति चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यहाँहरूलाई पनि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।